हाम्रो भूमिमा वन जङ्गल घाँसपात पानी पँधेरा हल्लो कोदालो सबै ठाउँमा गीत, रोदी घरमा गीत, रोदी घर त बस्ने नै चलन र आशु कविको रूपमा आफै गीत रचना गर्दै भनिने दोहोरी गीतहरूको प्रचलन जस्ता कुराहरू साधारण होइन। यो हाम्रो धरतीमा मात्रै छ, यस भूभागमा मात्रै छ, यस ठाउँमा मात्रै छ त्यो प्रतिभा। यसरी साहित्य हुँदै आयो र यो साहित्यको अत्यन्त उर्वर थलो हो। यस प्रसङ्गमा सिद्धिचरण श्रेष्ठ जस्ता युगान्तकारी कविहरूदेखि लिएर अरू निबन्धकारहरू, उपन्यासकारहरू, महाकाव्यकारहरू थुप्रै, कोही हास्यव्यङ्ग्यकारहरू, अहिले मैले नाम उच्चारण गरेर पनि साध्य हुँदैन, त्यस्ता साहित्यकारहरू नेपाली भूमिमा रहे। र अहिले त्यो साहित्य, अब आज त्यो साहित्य अलिक अगाडि बढ्न खोजेको छ, माथि उठ्न खोजेको छ, तर कुन बाटो लिने हो, कसरी माथि उठ्ने हो भन्ने कुराको पनि बहस चलिरहेको छ। यस सन्दर्भमा फेरि हामी कुनै साहित्य सङ्गोष्ठी आदिमा छलफल गर्ने नै छौँ।